निर्माणको सुरुवातदेखि यो पुललाई निर्माण हुनमा सहयोग पुर्याएको छ। उक्त वाहनमा चढाएर हामी पुलदेखि वल्लो तुङसुङदेखि अब हामी बालासनतर्फ लगेर, समृद्धतर्फ लगेर जाँदैछौँ। माफ गर्नुहोला, समृद्धतर्फ लगेर जाँदैछौँ। र।
आइज न यहाँभित्र छिरे।
नमस्कार, म प्रभु जोजो। आज तपाईँहरूलाई मैले तुङसुङ ब्रिजमा लिएर आएको छु अनि यो तुङसुङ ब्रिजमा के कसो हुँदैछ म तपाईँहरूलाई अवश्य देखाउनेछु। तपाईँहरूलाई भन्नुपर्दाखेरि यो तुङसुङ ब्रिज किन गोर्खाल्यान्ड नामकरण गर्नु पर्यो, यसमा अलिकति हामी जाउँ त पछाडितिर। सङ्घर्षको प्रतीक हो तुङसुङ ब्रिज। धेरै कुराहरू सहनु परेको छ, आँधीहुरी, घाम पानी, के के हो के के। हाम्रो इच्छा र आकाङ्क्षाको प्रतीक हो तुङसुङ ब्रिज। तुङसुङ ब्रिजलाई त्यसै गोर्खाल्यान्ड ब्रिजको संज्ञा दिएको होइन। हाम्रो दिदीबहिनी, आमा बाबा, सम्पूर्ण गाउँ समाजको योगदानको प्रतीक हो यो गोर्खाल्यान्ड ब्रिज। कम बाधा पुर्याउनु नखोजेको कहाँ हो र यो ब्रिजको निर्माण गर्दा विभिन्न निकायबाट। तर हाम्रो सम्पूर्ण तुङसुङको गोर्खाल्यान्ड सन्तानले एक भएर कहिले पसिना बगाए त कहिले गिट्टी कुर्दा खुन पनि बगाए। त्यति मात्र कहाँ हो र, अरू त के के हो के के। अनुमति पत्र त यहाँको मानिसले पो दिए, ढुङ्गा मुढा वरिपरिको देवी देवताले दिए, तब गएर यो ब्रिजको निर्माण भयो। गोर्खाल्यान्ड ब्रिज त्यसै भनेको होइन नि, सङ्घर्ष, इच्छा र आकाङ्क्षाको प्रतीक हो, भावना पो जोडेको छ। यो गोर्खाल्यान्ड ब्रिज प्रेरणाको प्रतीक हो। यो ब्रिज मात्र नभएर तुङसुङ भेलीको नै सङ्घर्षको प्रतीक इतिहासको पन्नाहरूमा अमर रहनेछ।
तर जनताले बनाएको, त्यसकारण गोर्खाल्यान्ड पुल भनेको जनताको चाहना हो।
2, 3, Jai Gorkha! We want Gorkhaland!
Gorkhaland, Gorkhaland!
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 जुन चाहिँ हाम्रो सपना छ, हाम्रो चाहना छ, हाम्रो ढुकढुकी छ, समय लाग्ला। व्यवस्थाहरूमा हामीले समय नष्ट नगरौँ। व्यवस्थाहरूमा डिजिएचसी, जिटिए, अब समय आएको छ। हाम्रो यो जुन चाहिँ सोच विचार, यो भिजन अडिग बसेर हामी अगाडि जाने। अनि त्यो ब्रिजबाट ल्याम्पहरू माथि जाँदैछ। यो उन्मुक्तिको एउटा सुरुवात, यो उन्मुक्तिको चाहना तुङसुङबाट, भ्रष्टाचारबाट उन्मुक्ति, लचारपनबाट उन्मुक्ति, गरिबीबाट उन्मुक्ति, हरेक चिजबाट उन्मुक्ति हामीलाई गोर्खा जातिलाई चाहिरहेको छ। आउँदो दिनमा हाम्रो कष्ट, हाम्रो बलिदान, सेक्रिफाइसले यो साकार हुन्छै हुन्छ, समय मात्रै हो। यो जुन चाहिँ हामीले आज ल्याम्पहरू यहाँबाट तुङसुङबाट हामीले उडाइरहेको छ, यो हाम्रो उन्मुक्ति हो। उन्मुक्ति हुन्छै हुन्छ, गोर्खाको उन्मुक्ति हुन्छ हुन्छ। We want Gorkhaland! We want Gorkhaland!
Gorkhaland, Gorkhaland,
We want Gorkhaland!
Gorkhaland, Gorkhaland,
100 वटा यो ल्याम्प माथि जान्छ, पुलबाट अलिकति त्यहाँ हटिदिने, किनभने त्यहाँबाट अब एकछिनमा पटेकाहरू पड्किन्छ, त्यहाँ चोटपटक लाग्छ होला। पुलबाट यता नभए उता बस्दिने। हामी भगवानलाई प्रार्थना गरिरहन्छौँ, बुद्ध भगवानलाई, दुर्गालाई, देवी देवतालाई, हाम्रो जातिलाई उन्मुक्ति, हाम्रो जातिलाई हाम्रो यो किपटमा उठ्ने भनेर ईश्वरले आजदेखि उपरान्त तपाईँ र हामीलाई उठाएको छ। एक स्वरले भनौँ, we want Gorkhaland!
Gorkhaland, Gorkhaland,
We want Gorkhaland!
Gorkhaland, Gorkhaland,
We want Gorkhaland!
Gorkhaland, Gorkhaland,
भ्रष्टाचार, भाइ भतिजावाद, कमिसन, यो आउँदो दिनहरूले देखाउँछ हाम्रो उन्मुक्ति, हाम्रो भाइ बहिनीहरू पलायन। We want Gorkhaland! We want Gorkhaland!
Gorkhaland, Gorkhaland,
We want Gorkhaland!
Gorkhaland, Gorkhaland,
यो प्रार्थना जुन चाहिँ छ हाम्रो सबैको मनमा छ, यो उन्मुक्ति, हाम्रो छुट्टै राज्य, झगडा गरेर होइन, गोर्खा भर्सेस गोर्खा होइन, कसले सिक्स सेड्युल मागेर, कसले बिटिआर मागेर, कसले सिक्किमसँग मिलाए, हाम्रो लक्ष्य नै हो एउटा छुट्टै राज्य हाम्रो लागि। अन्तमा फेरि भनौँ, we want Gorkhaland!
Gorkhaland, Gorkhaland,
We want Gorkhaland!
Gorkhaland, Gorkhaland.
धन्यवाद। त्यहाँ हाम्रो याङ्की बहिनी, मेरो छोरी जो आइरहेछ हाम्रो निम्तोमा, उहाँलाई यो माइक दिएर जतिवटा बाँकी छ 100वटा ल्यान्टेनहरू बिस्तारै बिस्तारै हाम्रो उन्मुक्तिको आवाज यो तुङसुङबाट माथि लान्छ। धन्यवाद।